सद्गुरु ओशोको बहुचर्चित पुस्तक स्वर्णिम बाल्यकाल अध्याय 23। मैले हजुरआमालाई नै आमा सम्झे। अब मेरो काम तिमीहरूमा। म तिमीहरूलाई भनिरहेको थिएँ एउटा विशेष सम्बन्धको बारेमा, जुन करिब 9 वर्षको बच्चा र सायद 50 वर्षको प्रौढ व्यक्तिको बीचमा घट्यो। दुवैजनाको आयुमा धेरै नै अन्तर थियो, तर प्रेमले सबै खालका बाधाहरूलाई पार गरिदिन्छ। यदि त्यो पुरुष र स्त्रीको बीचमा घट्न सक्छ भने अर्को योभन्दा ठुलो रुकावट के हुन सक्छ? तर यो सम्बन्धलाई प्रेम भन्न सकिँदैन र थिएन पनि। उनले मलाई आफ्नो छोरा वा नाति सम्झेर पनि प्रेम गर्न सक्थे, तर त्यस्तो भएन। जे घट्यो त्यो फ्रेन्डलीनेस, मैत्री थियो। यो कुरालाई रेकर्ड गर। म फ्रेन्डलीनेस, मैत्रीलाई प्रेमभन्दा धेरै नै मूल्य दिन्छु। मैत्री फ्रेन्डलीनेसभन्दा ठुलो अरू केही पनि छैन। तिमीहरूले देख्यौ होला कि मैले फ्रेन्डसिप, मित्रताको शब्दको प्रयोग गरिनँ। हिजोसम्म त यसको प्रयोग गरिरहेको थिएँ, तर अब समय आएको छ म तिमीहरूलाई फ्रेन्डसिप, मित्रताभन्दा पनि ठुलो फ्रेन्डसिप, मैत्रीको बारेमा बताउनेछु। प्रेम जस्तै मित्रता पनि आफ्नै तरिकाले एउटा बन्धन बन्न सक्छ। मित्रतामा पनि ईर्ष्या, जलन, एकाधिकारको भाव, आफ्ना प्रियलाई गुमाउने डर र डरका कारणले गर्दा नै यति सङ्घर्ष, झगडा र दुःख हुन्छ। साँचो कुरा त यो हो कि मानिस सधैँ नै आफ्नो प्रेमीहरूसँग झगडा गरी नै रहन्छन्। निकै आश्चर्यको कुरा छ, विश्वास नै यो कुरामा हुँदैन, तर यस्तो नै हुन्छ। मनुष्यले जति पनि महसुस गर्छ र जान्दछ त्योभन्दा मैत्री कैयौँ माथिसम्म जान्छ। त्यो त आफ्नो हुने सुगन्ध हो, या तिमी त्यसलाई हुनुको खिलावट भन्न सक्छौ। दुईवटा आत्माहरूको बीचमा केही घट्छ र अचानक दुईवटा शरीर हुँदाहुँदै पनि एउटा अस्तित्व रहन्छ। यसलाई नै म फक्रनु भन्छु। मैत्री त यो सबै तुच्छ, नगण्य र निरर्थक कुराहरूबाट मुक्त छ। त्यो सबैबाट जोसँग हामी परिचित छौँ, निकै राम्ररी परिचित छौँ। म बुझ्न सक्छु मेरो हजुरआमाले शम्भु बाबुसँग मेरो मित्रता हुँदा किन आँसु बगाउनु भयो। उहाँ ठिक हुनुहुन्थ्यो। तब उहाँले भन्नुभयो, मलाई शम्भु बाबुको चिन्ता छैन, उनी बुढा छन् र धेरै वर्ष बाँच्दैनन्। तर आश्चर्यको कुरा त यो छ, शम्भु बाबु मेरो हजुरआमाभन्दा पहिला नै मरे, ठिक 10 वर्ष पहिला, जबकि मेरी हजुरआमाको उमेर उनको भन्दा धेरै थियो। अहिले पनि मलाई ती महिलाको अन्तर्दृष्टिलाई सम्झँदा आश्चर्य लाग्छ। उनले भनेकी थिइन् कि उनी त छिट्टै मर्नेछिन्, फेरि तिम्रो के होला? मेरो हृदय त तिम्रो लागि रुन्छ। तिमीले धेरै वर्षसम्म बाँच्नुपर्छ। तिमीले शम्भु बाबु जस्ता गुण भएका धेरै पाउने छैनौ। उनको मित्रतालाई तिमी आफ्नो मापदण्ड नबनाऊ, होइन भने तिमीले नितान्त एक्लो जीवन बाँच्नुपर्नेछ। मैले भने, हजुरआमा, शम्भु बाबु पनि मेरो मापदण्डभन्दा तल छन्, यसकारण तपाईँले चिन्ता नगर्नुहोस्। म त आफ्नो दृष्टिअनुसार आफ्नै तरिकाले रहनेछु। जहाँ जीवनले लैजान्छ सायद कतै पनि होइन। फेरि मैले भने, तर एउटा कुरा निश्चित छ र म तपाईँसँग सहमत छु कि मैले धेरै मित्र पाउने छैन। अनि यो कुरा बिल्कुल साँचो थियो। स्कुलका दिनहरूमा मेरो कुनै पनि मित्र थिएनन्। कलेजको दिनहरूमा मलाई अनौठो सम्झन्थे। म विश्वविद्यालयमा हो, मानिसले मलाई सधैँ नै आदर गरे। त्यो मित्रता होइन, मैत्री त धेरै टाढाको कुरा हो। निकै विचित्रको भाग्य छ मेरो। बाल्यकालदेखि नै मैले धेरै आदर पाएँ। तर यदि मेरो हजुरआमा जीवित हुनुभएको थियो भने उहाँ मेरो मित्रहरूलाई देख्नुहुन्थ्यो, मेरा यी सन्यासीहरूलाई देख्नुहुन्थ्यो, यी हजारौँ मानिसलाई देख्नुहुन्थ्यो जोसँग मेरो हृदयको तार जोडिएको छ, जोसँग मेरो सिक्रोनिसिटी छ। तर हजुरआमा जीवित हुनुहुन्न र शम्भु बाबु पनि छैनन्। पूर्ण खिलावट यस्तो समयमा भयो जब ती सबै जो मेरा साँच्चै हितैषी र शुभचिन्तक थिए यो दुनियाँमा रहेनन्। हजुरआमाले मलाई ठिकै भन्नुभएको थियो कि मैले एक्लै जीवन बिताउनु पर्नेछ।
तर उनको यो कुरा एक प्रकारले गलत पनि भयो, किनभने अरू मानिसले जस्तै उहाँ पनि सम्झनुहुन्थ्यो कि एकाङ्कीपन र एक्लोपन पर्यायवाची हो। यी पर्यायवाची होइनन्, दुईवटा धेरै नै फरक छन्। एकाङ्कीपन त निषेधात्मक स्थिति हो, जब तिमी आफूसँग रहन सक्दैनौ र अरूसँगको सङ्गतको अरू सँगसँगै रहने माग गर्छौ, अनि त्यो एकाङ्की हो। अरूको साथ प्राप्त होस् वा नहोस्, यसले केही पनि फरक पर्दैन, तिमी एक्लोपनमा नै रहन्छौ। म जे भनिरहेको छु त्यसको सत्यतालाई तिमी दुनियाँभर प्रत्येक मकाममा देख्नेछौ। म हरेक घर भन्दिनँ, म डराउँछु हरेक मकान। वास्तविक अर्थमा त घर निकै कम पाइन्छ। घर त त्यसलाई भनिन्छ जहाँ एक्लोपन सम्परिवर्तित भएर एक्लोपन बन्छ, संयुक्त पनि होइन। मानिसहरूले बुझ्ने गरेका छन् कि दुईजना व्यक्ति जम्मा हुने बित्तिकै एक्लोपन मेटिन्छ। यो त्यति सजिलो छैन। याद राख, यो त्यति सजिलो कुरा होइन। साँचो कुरा त यो हो कि कठिनाई अझ बढ्छ। जब दुईजना एक्ला व्यक्तिहरू मिल्छन् त्यो बेला एक्लोपन अझ बढ्छ। दुई गुणा मात्र होइन, कैयौँ गुणा बढ्छ, जुन धेरै नै कुरूप हो। यो एउटा अष्टभुज जस्तै हो। बेग्ला बेग्लै कारणबाट र बेग्ला बेग्लै नामबाट यो झगडा निरन्तर चलि नै रहन्छ। तर तिमीले यदि सबै आवरणहरूलाई हटायौ भने तर मात्र एक्लोपनभन्दा अर्को केही पनि देखिँदैन। यो एक्लोपन होइन, एक्लोपन त स्वयंको खोजी हो। मैले हजुरआमासँग धेरै पटक भनेको छु, एक्लोपन हुने स्थिति धेरै सुन्दर हुन्छ। उहाँले हाँस्दै भन्नुभयो, बकवास बन्द गर, एक्लो जीवन के हो? यो म राम्ररी जान्दछु। म एक्लो जीवन बाँचिरहेको छु। तिम्रो हजुरबुबा जानुभयो, उहाँले मलाई ठुलो धोका दिनुभयो। यो पनि भन्नु भएन कि उहाँ जाँदै हुनुहुन्छ र किन जाँदै हुनुहुन्छ। जीवनको तितो अनुभवमाथि गुनासो गर्दै उहाँले भन्नुभयो, तिमी पनि मलाई छाडेर विश्वविद्यालयमा गयौ र वर्ष दिनमा तिमी एक पटक या एक दुई पटक मात्रै आउँछौ। महिना दिनसम्म प्रतीक्षा गर्दा तिमी एक पटक वा दुई पटक मात्र एक वा दुई दिनका लागि आउँछौ र त्यो दुई दिन पनि परेला झमक्क गर्दा सकिन्छ। तिमीलाई के थाहा एक्लोपन के हुन्छ? मलाई थाहा छ। उहाँ रोइरहनु भएको थियो। म पनि उहाँसँगै रुन चाहन्थेँ, तर रुन सकिनँ। रुनुको साटो हाँसेँ। उहाँले भन्नुभयो, तिमीले मलाई बुझ्दै बुझेनौ। मैले भने, म बुझ्छु, यसैले त हाँसिरहेको छु। तपाईँ बारम्बार भनिरहनु भएको थियो कि एकाङ्कीपन र एक्लोपन एउटै कुरा हो। म निश्चित रूपले भन्छु, यी दुईवटा एउटै होइनन्। यदि तपाईँलाई आफ्नो एकाङ्कीपनबाट छुटकारा पाउनु छ भने तपाईँले एक्लोपनका बारेमा बुझ्नुपर्छ। मात्र आफ्नो दुःखलाई प्रकट गरेर तपाईँ त्यसबाट छुट्न सक्नुहुन्न र मेरो हजुरबुबासँग नरिसाउनुहोला। यो एउटा मात्र अवसर हो जब मैले हजुरआमाको विरोधमा हजुरबुबाको पक्ष लिएँ। मैले भने, उहाँले के गर्न सक्नुहुन्थ्यो? उहाँले तपाईँलाई धोका दिनुभएको होइन। हुन त तपाईँलाई लाग्न सक्छ कि धोका दिनुभयो, यो बेग्लै कुरा हो। जीवन र मृत्यु कसैको हातमा हुँदैन। जति विवश उहाँ जन्मनुभयो त्यति नै बस मृत्युमा पनि जानुभयो। र के तपाईँलाई याद आइरहेको छैन उहाँ कति विवश हुनुहुन्थ्यो? उहाँ बारम्बार पुकार गर्दै हुनुहुन्थ्यो, यो चक्रलाई रोक राजा, के तिमी यसलाई रोक्न सक्दैनौ? हामीहरूलाई बारम्बार भन्नुहुन्थ्यो कि चक्रलाई रोक, चक्रलाई रोक। आखिर उहाँले के चाहनुहुन्थ्यो? उहाँ मुक्त हुन चाहनुहुन्थ्यो, स्वतन्त्र बन्न चाहनुहुन्थ्यो। उहाँ भनिरहनु भएको थियो, म आफ्नो इच्छा विरुद्ध जन्म लिन चाहन्न र म आफ्नो इच्छा विरुद्ध मर्न पनि चाहन्न। उहाँ मात्र हुन चाहनुहुन्थ्यो। उहाँले सायद राम्ररी आफ्नो भावलाई प्रकट गर्न सक्नु भएन, तर म उहाँका शब्दहरूको ठिक अर्थ यही नै गर्छु। उहाँ मात्र हुन चाहनुहुन्थ्यो, कुनै हस्तक्षेप बेगर। उहाँ त जबरजस्ती जन्मन चाहनुहुन्थेन र न जबरजस्ती मर्न चाहनुहुन्थ्यो। उहाँ त्यसको विरोधमा हुनुहुन्थ्यो। उहाँ मात्र मुक्ति चाहनुहुन्थ्यो। के तिमीहरूलाई थाहा छ, त्यो चरमका लागि भारतीय शब्द मोक्ष हो। मोक्षको अर्थ हो पूर्ण स्वतन्त्रता। कसैको पनि भाषामा मोक्ष जस्तो कुनै शब्द छैन, विशेष गरी अङ्ग्रेजीमा, किनभने अङ्ग्रेजी इसाईबाट निकै प्रभावित छ।
अहिले केही दिन अघि जर्मनीको एउटा केन्द्रबाट एउटा फोटो एल्बम प्राप्त भयो। त्यो एल्बममा त्यो सुन्दर स्थान र त्यसको उद्घाटन समारोहका तस्बिर थिए। त्यसको नजिकै चर्चका पादरीले पनि त्यो समारोहमा भाग लिए। उनले जे भने मलाई मन पर्यो। उनले भने, यी मानिसहरू निकै सुन्दर छन् र असल छन्। मैले देखेँ यिनीहरू आजभोलिका मानिसहरूको भन्दा कैयौँ गुणा बढ्ता काम गर्छन् र यति खुसी खुसीसँग काम गर्छन्, यिनीहरूलाई देख्नेहरू पनि प्रसन्न रहन्छन्। तर यी मानिसहरू केही पागल छन्। उनले जे भने ठिकै भने, तर उनले किन भने यी धेरै पागल छन् भनेर? यो ठिक होइन। हो, ती पागल छन्, उनले त्यति सोच्न पनि सक्दैनन्, त्योभन्दा बढ्ता नै पागल छन्। तर उनले त्यसो भन्नुको कारण भने गलत थियो। कारण किनमा थियो, केमा थिएन। तिनले पागल भने किनभने उनीहरू अनेकौं जन्ममा विश्वास गर्थे। उनले पागल भन्नुको कारण यो थियो। साँचो कुरा त यो हो कि यदि कोही पागल छन् भने मेरा मानिस छैनन्, तर उनीहरूलाई पागल देख्ने मानिस नै पागल हुन्। प्रेमले म आफ्नो मानिसलाई पागल भन्छु। यो अधिकार मेरो हो। मेरा लागि यो निन्दाको शब्द होइन, यो त प्रशंसाको शब्द हो। सबै कवि पागल हुन्छन्, सबै चित्रकार पागल हुन्छन् र सबै सङ्गीतकार पनि पागल हुन्छन्। होइन भने तिनीहरू कवि, सङ्गीतकार र चित्रकार बन्ने थिएनन्। यदि चित्रकार, सङ्गीतज्ञ र नर्तकहरूको बारेमा यो कुरा सत्य हो भने रहस्यवादीहरूको बारेमा किन साँचो हुँदैन? ती यी सबभन्दा पनि धेरै पागल हुन्छन्। मेरा सन्यासी त पागलको बाटोमा छन्, किनभने यो पागल दुनियाँमा स्वस्थ हुने कुनै दोस्रो तरिका मलाई थाहा छैन। मेरी हजुरआमाले पुरै ठिक भन्नुभएको थियो कि न मैले मित्र पाउनेछु र न शम्भु बाबुले नै मित्र पाउनेछन्। शम्भु बाबुको बारेमा त उहाँ पुरै सही हुनुहुन्थ्यो, तर मेरो बारेमा त त्यति बेलासम्म मात्रै सही भयो जबसम्म मैले मानिसहरूलाई सन्यास दीक्षा दिन सुरु गरिनँ। जब मैले हिमालयमा सन्यासीहरूको पहिलो समूहलाई सन्यास दिएँ, त्यसपछि केही दिनसम्म हजुरआमा जीवित नै हुनुहुन्थ्यो। मैले यसको लागि हिमालयको सबैभन्दा सुन्दर स्थान कुल्लू मनालीलाई छाने। यसलाई भनिन्छ the valley of the gods. अवश्य पनि यो परमात्माको घाँटी हो। जब घाँटीमा उभिएका छौँ त्यो बेला पनि यो यति सुन्दर ठाउँ हो कि भरोसा नै हुँदैन। यो अविस्मरणीय सत्य हो। मैले पहिला 21 व्यक्तिहरूलाई सन्यास दीक्षाका लागि कुल्लू मनालीलाई छाने। त्यसको केही दिनपछि नै मेरा आमा अर्थात् हजुरआमाको मृत्यु भयो। माफ गर, म बारम्बार उहाँलाई आमा भन्छु र फेरि सुधार गर्छु। म के गर्न सक्छु र? वास्तवमा मेरो हजुरआमालाई नै मैले आमाको रूपमा देखेँ। जीवनभरि मैले यो गल्तीलाई सुधार गर्ने प्रयास गरेँ, तर सुधार गर्न सकिनँ। अहिले पनि म आफ्नो आमालाई आमा भन्न सक्दिनँ। म अहिले पनि उहाँलाई भाउजू भन्छु, तर आमा भन्दिनँ। भाउजूको अर्थ हुन्छ ठुलो दाजुको श्रीमती। मेरा सबै भाइहरू मलाई देखेर हाँस्छन्। उनीहरूले सोध्ने गर्छन् कि म किन आमालाई भाउजू भन्छु, किनभने भाउजूको अर्थ हो दाजुको श्रीमती। अवश्य पनि पिताजी तपाईँको दाजु हुनुहुन्न, तर म पनि के गरौँ? प्रारम्भिक वर्षमा नै मैले आफ्नो हजुरआमालाई नै आमा सम्झेँ। जीवनका यी प्रारम्भिक वर्ष निकै नै महत्त्वपूर्ण हुन्छन्। सायद यसैलाई नै वैज्ञानिकहरूले इम्प्रिन्ट छाप भन्छन्। जब पंक्षी आफ्नो अन्डाबाट बाहिर आउँछ र आफ्नो आमालाई देख्दछ, तब त्यो पहिलो पटकको हेराइबाट नै छाप बस्छ। तर यस्तो पनि हुन सक्छ कि जब पन्छीको बच्चा फुलबाट बाहिर निस्कन्छ, त्यो बेला उसको आमाको ठाउँमा कोही अरू नै राखिदियो भने त्यसमाथि दोस्रो प्रकारको इम्प्रिन्ट बन्नेछ। ठिक यस्तै भएको थियो जब इम्प्रिन्ट शब्दको प्रयोग प्रारम्भ भयो। एकजना वैज्ञानिकले यसैमा काम गरिरहेका थिए कि जब पंक्षी पहिलो पटक अन्डाबाट बाहिर आउँछ तब के हुन्छ। उनले फुलको वरिपरि भएका सबै कुरा हटाइदिए, तर उनले बिर्सिए कि उनी स्वयं त त्यहाँ थिए। पंक्षी बाहिर निस्कियो र त्यसले चारैतिर हेऱ्यो र त्यसले वैज्ञानिकको जुत्तालाई देख्यो, जो त्यहाँ उभिएर फुलबाट पन्छीको चल्ला बाहिर निकालिरहेको हेरिरहेका थिए। त्यो पन्छी त्यो जुत्ताको नजिक आयो र निकै प्रेमसँग जुत्तासँग खेल्न थाल्यो। ती वैज्ञानिकलाई यो कुरा देखेर आश्चर्य भयो। तर पछि उनका लागि समस्या उब्जियो, किनभने त्यो चल्लाले सधैँ उनको ढोकालाई ढकढक्याउन थाल्यो। उनका लागि होइन, उनको जुत्ताका लागि। उनले आफ्नो जुत्तालाई पन्छीको गुडमा राख्नु पर्यो। र यो विचित्रको कुरा त यो छ कि जब त्यो पन्छी ठुलो भयो तब उसले त्यो जुत्तासँग नै प्रेम गर्यो। त्यहाँ धेरै नै पोथी पन्छीहरू थिए, तर उसले प्रेम गरेन।
त्यसमाथि विशेष इम्प्रिन्ट परेको थियो कि उसको प्रेमको लक्ष्य के हो। उसले त मात्र त्यो जुत्तासँग प्रेम गर्न सक्यो। म आफ्नो हजुरआमासँग वर्षौंसम्म बसेँ र उहाँलाई नै आफ्नो आमा सम्झेँ। यसको कारणले गर्दा म घाटामा परिनँ। म त उहाँ नै मेरो आमा हुनुहोस् भन्ने चाहन्थेँ। अब त मेरो अर्को जन्मको सम्भावना छैन। यदि हुन्थ्यो भने म उहाँलाई नै आफ्नो आमा चुन्ने थिएँ। म यो कुरामा जोड दिनका लागि नै यस्तो भनिरहेको छु। मेरो अर्को जन्मको अब सम्भावना छैन। मेरो चक्र त धेरै नै पहिला रोकियो। तर हजुरआमाको यो भनाइ ठिक थियो कि मैले कोही पनि मित्र पाउने छैन। स्कुल, हाई स्कुल, कलेज, विश्वविद्यालयमा मेरा कोही पनि मित्र थिएनन्। यद्यपि धेरैजनाले सम्झने गर्दछन् कि उनीहरू मेरा मित्र हुन्, तर उनीहरू मात्र मेरो प्रशंसक थिए, धेरैभन्दा धेरै परिचित थिए र त्योभन्दा बढ्ता अनुयायी थिए, तर तिनीहरू मित्र थिएनन्। जुन दिन मैले दीक्षा दिन सुरु गरेँ त्यो दिन मलाई डर लागिरहेको थियो कि के म आफ्ना अनुयायीहरूलाई कहिले आफ्नो मित्रमा बदल्न सक्छु। सन्यास दिने दिनभन्दा पहिला त म रातभरि सुत्न सकिनँ। बारम्बार विचार गरेँ कि यो म कसरी गर्छु। अनुयायीहरूलाई त मित्र मानिँदैन। हिमालयमा कुल्लु मनालीमा त्यो राति मैले आफैले आफैलाई भने, चिन्तित र गम्भीर बन्नुपर्ने आवश्यकता छैन। यद्यपि तिमी प्रबन्ध विज्ञानको क ख ग पनि जान्दैनौ, फेरि पनि तिमी सबै कुरा गर्न सक्छौ। मलाई याद आइरहेको छ बर्नको पुस्तक the managerial revolution. म उनको रेभोल्युसन शब्दबाट आकर्षित भएको थिइनँ। मैले यसलाई पढेको थिएँ। यसको शीर्षकमा म्यानेजरियल शब्द थियो। त्यो पुस्तक मलाई मन पर्यो, तर यसलाई पढेर धेरै निराशा भयो, किनभने यसमा मैले त्यो केही पनि पाइनँ। मैले कहिले कुनै प्रतिज्ञा गर्न सकिनँ, कहिले कुनै प्रबन्ध गर्न सकिनँ। अनि कुल्लु मनालीमा त्यो राति म हाँसेँ। एकजना मानिस, म उनको नाम भन्दिनँ किनभने उनले मलाई विश्वासघात गरेका थिए र जसले मसँग विश्वासघात गरे ती अहिले पनि जीवित छन्। उनको नाम नलिनु नै राम्रो हुन्छ। मेरो कोठामा सुतेका थिए र मेरो हाँसो सुनेर बिउजिए। मैले उनलाई भने, तिमी सुत, चिन्ता गर्नुपर्ने कुनै कुरा छैन। म यति पागल छु, त्योभन्दा पागल हुन सक्दिनँ। उनले भने, मात्र एउटा प्रश्न, नभए म सुत्न सक्दिनँ। तपाईँ किन हाँस्नुभयो? मैले भने, मैले आफूले आफूलाई चुड्किला सुनाउँदै थिएँ। अनि उनी हाँसे। त्यो चुड्किला के थियो सोद्धा पनि नसोधी उनी सुते। त्यति बेला थाहा भयो कि यी कस्ता खालका खोजी हुन्। साँचो कुरा त बिजुली चम्कनु जस्तै मैले यो कुरा देखेँ कि यी मानिस मसँग धेरै दिनसम्म रहँदैनन्। यसैले मैले उनलाई सन्यासमा दीक्षित गरिनँ। हुन त उनले यसका लागि आग्रह गर्दै थिए। अरू मानिसलाई यो कुरा देखेर आश्चर्य भइरहेको थियो, किनभने म अरूलाई सन्यासका लागि प्रोत्साहन गरिरहेको थिएँ र यी व्यक्तिलाई छर्लङ्ग गराउन चाहन्थे। तब मैले उनीसँग धेरै समय प्रतीक्षा गर्नको लागि भने। 2 महिनापछि नै सबैजनालाई प्रष्ट भयो कि मैले उनलाई सन्यास किन दिइनँ। 2 महिनामा नै उनी छाडेर गए। छाडेर जानु त कुनै समस्या भएन, तर उनी मेरो दुश्मन भए। म त कोही मेरो दुश्मन हुन सक्छन् भन्ने कुरालाई सोच्न पनि सक्दैनथेँ। मभन्दा धेरै निरीह र असहाय जीव तिमीले खोज्न पनि सक्दैनौ। फेरि कोही मेरो दुश्मन किन हुन्छन्? अवश्य पनि त्योभन्दा नै केही कारण होला। उनी मेरो उपयोग पर्दा जस्तै गरिरहेका थिए। म हजुरआमालाई सन्यास दिन मन पराउँथेँ, तर उहाँ गडरवारा गाउँमा हुनुहुन्थ्यो। मैले उहाँलाई सम्पर्क गर्ने प्रयास पनि गरेँ, तर कुल्लु मनाली र गडरवारा करिब 2000 माइल टाढा छ। गाडरवारा पनि अनौठो नाम छ। म यसबाट बच्न चाहन्थेँ, तर कुनै न कुनै प्रकारबाट नाम आउनु नै थियो। अब आइसकेपछि यसमा दुई शब्द भन्नु नै ठिक हुनेछ। यसको अर्थ हुन्छ गडरिएको गाउँ। आश्चर्यको कुरा त यो छ कि कश्मीरमा जुन ठाउँमा जिससलाई गाडिएको छ त्यसलाई पहलगाम भनिन्छ। यसको पनि अर्थ छ गडरिएको गाउँ। पहलगामको बारेमा त यो अर्थ ठिक छ, तर मेरो गाउँ किन? त्यहाँ मैले न कहिले भेडा देखेँ न कहिले गडरीलाई देखेँ। फेरि किन यसलाई गडरीहरूको गाउँ भनियो? त्यहाँ इसाई पनि धेरै छैनन्, खालि एकजना मात्र छन्। अनि तिमीहरूलाई आश्चर्य हुन्छ, त्यो सानो चर्चको पादरी थियो र उनको कुरा सुन्ने खालि म मात्र हुन्थे।
एकपटक उनले मसँग सोधे, निकै अनौठो कुरा यो छ कि तिमी इसाई होइनौ, तर पनि तिमी हरेक आइतबार नियमित रूपले ठिक समयमा किन आउँछौ? चाहे पानी परोस् चाहे असिना बर्सियोस्। मैले यो सोचेर यहाँ आउनुपर्छ कि मेरो प्रतीक्षा गरिरहेका होलाौ अनि म आउँदा तिमी यहीँ भेटिन्छौ। किन? मैले भने, तपाईँ मलाई चिन्नुहुन्न। मलाई मानिसहरूलाई सताउँदा मजा आउँछ। तपाईँलाई सुन्नुको अर्थ हो तपाईँले एक घन्टासम्म आफूले आफूलाई सताउनुहुन्छ। तपाईँले कस्तो कुरा गर्नुपर्छ जसमा तपाईँलाई नै विश्वास हुँदैन। जुन कुरामा तपाईँलाई विश्वास छ त्यो तपाईँले भन्न सक्नुहुन्न। यो देखेर मलाई निकै मजा आउँछ। म त यहाँ आउँछु नै, चाहे सबै गाउँ बसिरहेको होस्, म ठिक समयमा यहीँ आइपुग्छु। तपाईँ ममाथि भरोसा गर्न सक्नुहुन्छ। अतः अवश्य पनि इसाईहरूको त्यो गाउँसँग कुनै सम्बन्ध छैन। मात्र एकजना इसाई थिए र उनको चर्च पनि केही खास थिएन। एउटा सानो घर थियो, त्यसमाथि एउटा क्रस राखिएको थियो र त्योभन्दा तल लेखिएको थियो, यो इसाईको चर्च हो। म सधैँ यो कुरामा आश्चर्य मान्छु कि यो गाउँलाई भेडा पाल्नेहरूको गाउँ किन भनियो। र जब म कश्मीरको पहलगाममा जिससको क्रवलाई हेर्न भनेर गएको थिएँ अनि यो प्रश्न प्रासङ्गिक भयो। निकै अनौठो कुरा त यो छ कि पहलगामको नक्सा ठिक मेरो गाउँको जस्तै छ। हुनसक्छ यो संयोगवश भएको होस्। जब केही बुझ्न सकिँदैन अनि हामी संयोगवश भएको हो भन्छौँ, तर म यति सजिलैसँग कुनै चिजलाई पछ्याउन छाड्दिनँ। मैले यसलाई राम्ररी खोजी गरेँ। जिसस गाडरवारमा पनि आएका थिए। गाउँभन्दा बाहिर त्यो ठाउँ छ जहाँ उनी बसेका थिए। यसको खण्डहरलाई अहिले पनि पूजा गरिन्छ। कसैलाई पनि किन पूजा गरिन्छ भन्ने कुरा थाहा छैन। त्यहाँको एउटा ढुङ्गामा लेखिएको छ कि यीशु नाम गरेका एकजना मानिस यहाँ आएका थिए र यहाँ बसेका थिए। उनले त्यो गाउँ र वरिपरिका मानिसहरूलाई परिवर्तन गरेका थिए र त्यसपछि उनी पहलगाममा फर्किएर गए। भारतको पुरातत्व विभागले त्यो शिलालेखलाई त्यहाँ राखेको थियो, त्यसैले त्यो त्यति पुरानो छैन। मैले त्यो शिलालेखलाई सफा गर्नको लागि निकै मेहनत गर्नु पर्यो। यो गाह्रो काम थियो, किनभने योभन्दा पहिला यतातिर कसैले पनि ध्यान दिएका थिएनन्। यो पत्थर एउटा सानो किल्लाभित्र थियो। त्यो किल्लाभित्र जान खतरनाक थियो। त्यहाँ कोही पनि बस्दैनथे। मेरो हजुरआमाले मलाई त्यहाँ जान दिनुहुन्न थियो, किनभने त्यो कुनै बेला पनि भत्केर खस्न सक्थ्यो। उहाँ ठिकै भन्नुहुन्थ्यो, किनभने अलिकति हावा चल्ने बित्तिकै त्यो पर्खाल हल्लिन थाल्थ्यो। जब म अन्तिम पटक त्यसलाई हेर्न भनेर गएँ, त्यो खसिसकेको रहेछ। त्यो त्यस समयको कुरा हो, म जब हजुरआमाको दाह संस्कारका लागि गाडरवारा गएको थिएँ। म त्यो ठाउँमा पनि गएँ जहाँ जिसस नाम गरेका एकजना व्यक्ति बसेका थिए। हिब्रू भाषाको जोसुवा ऐरेमैक भाषामा येशू बन्यो र त्यसबाट यीशु बन्यो। हिन्दीमा जिससलाई ईसा भनिन्छ र प्रेमले उनलाई यीशु भनिन्छ। सायद जुन मानिसलाई म धेरै नै प्रेम गर्छु उनी त्यहाँ आएका थिए त्यो गाउँमा। यो विचारबाट नै म आनन्दित हुन्छु कि जिसस त्यो गल्लीमा घुमेका थिए। यस्तो भयो कि भएन त्यसको ऐतिहासिकतालाई सिद्ध गर्नको लागि मसँग कुनै प्रमाण छैन। यदि तपाईँले मलाई सोध्नुहुन्छ भने म तपाईँको कानमा भन्नेछु, हो, यो सत्य हो। योभन्दा बढ्ता मसँग नसोध।